अनि तपाईँको प्रोफेसनल करियर जुन चाहिँ छ नि, अब जस्तै यहाँसम्म पुग्दाखेरि अब तपाईँले थ्रु आउट the years कतिको सिक्नु भएको छ इन्जुरिजहरू डज गर्नलाई? कज अब कहिलेकाहीँ कस्तो हुन्छ नि, कहिलेकाहीँ अब रङ ट्रेनिङ पनि हुनसक्छ होइन, रङ ट्रेनिङ अनि त्यसपछि रङ टाइममा ओभर गरिदिने कहिलेकाहीँ, त्यसले गर्दा नि अब कतिको सिक्नु भएछ ट्रेनिङ गरेर चाहिँ त्यसलाई मिनिमाइज गर्नु?
लोड। होइन, सिक्यो अब धेरै। यो जर्नी अलमोस्ट 20 वर्ष पुग्न लागेको छ है। अब त 20 वर्ष भएछ बक्सिङ गरेको यार, my God है, होइन। सो अब चाहिँ कस्तो भने तिम्रो त्यति बेला चाहिँ तिम्रो हाम्रो त सानसानो कुरा कतै देख्यो भने अब टाइसनको भिडियो होइन, अब अलीको भिडियो तिनीहरूको हेरेर, तिनीहरूको त्यो रकी मार्सिनाको हेरेको छु मैले फर्स्टमा हेरेको चाहिँ होइन। तिनीहरूको त्यो ओल्ड स्कुलवाला ट्रेनिङहरू आफै गरिन्थ्यो होइन। अनि त्यो ट्रेनिङले चाहिँ कतिको कुरा हामी गरेर घरमा सपोज क्लबमा ट्रेनिङ गरायो, कतै क्याम्पमा ट्रेनिङ गरायो, फेरि घरमा गर्ने, त्यो चाहिँ एकदमै त्यसले चाहिँ तिमीलाई हार्म बनाउँदो रहेछ कि, किन रेस्ट पनि त्यति नै इम्पोर्टेन्ट हुँदो रहेछ, डाइट त्यति नै इम्पोर्टेन्ट हुँदो रहेछ शरीरमा होइन। It's all about science त रहेछ नि होइन। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसलाई चाहिँ अब हामीले अब मैले चाहिँ हामीले त्यति बेला गर्दाखेरि चाहिँ अब जस्तो लाइक मैले त्यो एकचोटि सुरुमा फर्स्टचोटि कता झिलास टाइसनको त्यो नेक रोलिङ ट्रेनिङ हेरेको थिएँ कि, अनि मैले मेरो बक्सिङ क्लबमा चाहिँ त्यही गरेको थिएँ। त्यो पुसमाको त अलिक जाडो सिजन, तर मेरो त्यो अहिले पनि त्यो हार्ड ट्रेनिङ गऱ्यो भने त्यो निको मतलब लाइक नेकको ट्रेनिङ चाहिँ अझ पनि मेरो सड्किरहेको छ, बेलामा सड्किरहेको छ, सड्किरहेको छ। त्यो चाहिँ पहिलाको धेरै पहिला गरे भएर, त्यो एकदमै यङ एजमै गरे भएर सड्किरहेको छ क्या। त्यो चाहिँ अब जानेर नजानिकन गऱ्यो नि त त्यसको एउटा फर्मेसन हुन्छ क्या होइन, फर्मेसन हुन्छ। फर्मेसनमा के छ भने कोही टेक्निसियन मतलब लाइक एक्सपर्टिजहरू बसेर गराइरहेको हुन्छ। हामीले चाहिँ के देख्छौँ भने उसले गरेको मात्रै देख्छौँ क्या, तर त्यसलाई कसरी सही तरिकाले गर्ने के गर्ने भने कि आफूले गरेर थाहा पाउनु पऱ्यो कि चाहिँ एउटा एक्सपर्टिज हुनु पऱ्यो। अब हामीले टाइसनको भिडियो हेरेर अब यहाँ म देख्छु लोमाचेन्को जस्तो हान्न भन्छु, त्यो लोमाचेन्कोको त्यो मुभ निकाल्नलाई कति टाइम लाग्यो होला, त्यसले कति उसको बाउले कति मिहिनेत गर्यो, उसको ट्रेनरले कति मिहिनेत गर्यो थाहा हुँदैन। तर तिमीले यसको कपी गर्दा तिम्रो खुट्टाहरूको ट्विस्ट हुनसक्छ, ब्याकबोनहरू पेन हुनसक्छ, मतलब मसल्सहरू डिस्लोकेट हुनसक्छ होइन। त्यो कुराहरू त थाहा हुँदैन। त्यो चाहिँ हेरेर गर्दाखेरि चाहिँ धेरै इफेक्ट हुनसक्छ, धेरै इफेक्ट हुन्छ। तर त्यो चाहिँ मैले भोगेको छु। अब जस्तो टाइसनको भिडियोहरू त्यो नेक रोलिङ गर्दाखेरि मेरो चाहिँ घाँटी नै सड्किरहेको छ, बेला बेला गइरहेको छ, गइरहेको छ। त्यो चाहिँ एउटा त्यो मिस्टेक हो हाम्रो, त्यो चाहिँ हाम्रो मिस्टेक।
ए
किनभने हाम्रो देशमा भनौँ न अब प्रजातन्त्र आएर यत्रो बक्सिङ इन्ट्रोड्युस भएको धेरै भएको छैन, एक्सपर्टिजहरू एकदम कम छ होइन। फेरि मभन्दा पनि राम्रो बोल्ने मान्छेहरू पनि छ फेरि है। बक्सिङमा मैले बोल्ने भन्यो भने इन सेन्स हामी खेलेको छैन, तर उनीहरूले एकदम राम्रो जस्टिफाई गरिदिन्छ क्या, त्यो एकदम राम्रो पोइन्ट छ। उनीहरू धेरै रिसर्च पनि गरेको टिमहरू छ एक दुईजना म देख्छु भाइहरूलाई होइन, त्यो उनीहरू मजाले बोलेको देख्छु। अब त्यो चाहिँ कस्तो हुन्छ नि, गर्नु र भन्नु फरक हुन्छ कि होइन। अब तिमीले गरेर आएको मान्छे र उसले चाहिँ कस्तो हिसाबले भन्छ नि, ल यसरी यसरी बन्ने यसरी गर्ने हुन्छ, तर उसको बडी मसल्स कहाँबाट आएको छ, कस्तो कम्फर्ट जोनबाट आएको छ, कस्तो हार्ड जोनबाट आएको छ, कस्तो जोनबाट आएको छ, कतिको उसको माइन्ड कतिको सार्प छ, कसको बडीले कतिको चाँडो एक्ट गर्छ, त्यो कुराहरू एकदम म्याटर गर्छ। जस्तै अर्काको कपी गर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ। सो त्यो चाहिँ एउटा तिम्रो फाइटमा मतलब लाइक अरू इन्जुरीहरू अर्काको हेरेर गर्दाखेरि चाहिँ अलिक गाह्रो चाहिँ हार्ड चाहिँ हार्डै हुन्छ जस्तो लाग्छ मलाई।
नेक ट्रेनिङ कतिको इम्पोर्टेन्ट छ बक्सिङमा चाहिँ?
छ यार, छ त्यो strong, you have to be punch लाग्ने मुभमेन्टहरू गर्दाखेरि थाप्ने खेल्ने
कज नेक ट्रेनिङ किनकि अरूहरू त अब हामीले कति रिसर्च गरे हुन्छ, बडी बिल्डर्सहरूले पनि गरिरहेको हुन्छ होइन, तर बक्सिङमा एथलिट टाइपको ट्रेनिङ हुन्छ अनि इन स्पेसिफिक जुन चाहिँ नेक ट्रेनिङ चाहिँ अलिक सेन्सिटिभ भन्ने सुनेको छु कि मैले, कज त्यसमा अलिकति मिलेन भने घाँटीमा धेरै प्रब्लम आउन सक्छ भन्ने चाहिँ सुनेको छु क्या मैले चाहिँ।
होइन आउँछ। अब त्यही त भने एक्सपर्टिज भएर गर्नु र नभइकन गर्नु धेरै फरक पर्छ। हामीले गर्ने कस्तो बेला गर्ने, कतिको लोड दिने, त्यो टाउकोमा किन सबै नसाहरू त तपाईँको टाउकोमा जान्छ नि त होइन, सबै कुराहरू त हेडमै जान्छ। सो त्यसलाई चाहिँ एकदम एक्सपर्टिज एकदम इम्पोर्टेन्ट छ। गर्नु त जे पायो त्यो गर्नु त त्यसले त एकदम इन्जुरी गराउँछ। अब त्यो चाहिँ एक्सपर्टिज बनिहाल्ने, एक्सपर्टिज एकदम कमी छ नेपालमा। जति पनि अब राम्रो राम्रो बक्सर जति खेलेर राम्रोसँग उनीहरूलाई नलेज भएको मान्छेहरू चाहिँ एकदम साइलेन्सली बसिदिनु भएको छ होइन। अब अलिअलि गर्ने मान्छेहरू अलिअलि आउनु भएको छ, तर आफ्नो तरिकाले गरिरहनु भएको छ। त्यसले चाहिँ कता कता डर चाहिँ लाग्छ मलाई। अब त्यही हो, अब त्यो एक्सपर्टिजहरूलाई चाहिँ यो त सबै भनौँ न एक्सपर्टिजहरूलाई जम्मा गरेर काम दिने काम त एसोसिएसन काम हो। अब त्यो हामीले यहाँ बसेर भन्न सजिलो छ, उनीहरूको दिँदैन, त्यस्तो गर्छ, त्यस्तो छ। त्यही भएर चाहिँ अलिक गाह्रै छ।
ए अनि अब तपाईँले थ्रु आउट the years जुन चाहिँ बक्सिङ देखेको छ होइन, अनि इनिसियली चाहिँ तपाईँको बक्सिङ करियर चाहिँ कसरी सुरु भयो?
ए हो, साथीभाइको सङ्गत होइन। अब साथीभाइकोसँग प्रभुदास भन्छु म, ऊ नै हो यार हाम्रो लागि त, मेरो लागि चाहिँ, मेरो लागि उसले नै एउटा बाटो मार्गदर्शन दिएको। हिजो ललितपुरको first professional boxer, Macau champion भएर मकाउमा खेलेर उसले $200 दिएर मैले स्टार्टिङ गरेको बक्सिङ होइन। त्यस्तै त्यो मेरो लाइफमा ऊ एउटा एकदम, एकदम ठुलो एकदम रोल गर्छ, मेरो लागि रोल मोडल पनि हो होइन।
ए
अब लाइक सँगै सिकाएको छु, खेल्दै गर्दा सिकाएको उसले मलाई खुट्टामा समातेर यसरी हान भनेर सिकाएको। अब पछि पछि सिक्ने क्रममा धेरै मान्छेहरू सिकेँ म, नसिक्ने होइन। म वर्ल्ड च्याम्पियनसम्म पनि सिकेँ होइन। सो इन्डियनसँग पनि सिकेँ। अब लाइक धेरै मान्छे सिक्ने मौका पाएँ, सिक्दै अझ पनि सिक्दैछु होइन। अब नयाँ मान्छे सिक्दैछु, बच्चाहरूको साइकोलोजी सिक्दैछु। अहिले म ललितपुर बक्सिङ एकाडेमी भनेर चलाइरहेको छु होइन।
ए।
सो त्यहाँ पनि सिक्दैछु। त्यो त्यही हो, अब सिक्ने क्रम बाँकी नै छ, सिक्दैछु, कोसँग सिक्नु।